नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा हुनुहुन्छ र त हामी कार्यक्रम उकाली ओह्राली लिएर आइपुगिसकेका छौँ। आज आइतबार, आइतबारको यस बसाइमा यहाँलाई थाहा नै छ अलि बढी हामी रमाइलो गर्ने गर्छौँ, पाहुनाहरूसँग कुराकानी गर्ने गर्छौँ र तपाईँसँग पनि प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ। र आइतबार कहिले आउँछ भनेर धेरैजना साथीहरूले कुरेर बस्नुहुन्छ, किनभने आज चाहिँ को पाहुना लिएर आउनुहुन्छ त भनेर, आज को भन्दा पनि को को पाहुना लिएर आउनु भएको छ त भनेर तपाईँले सोचे हुन्छ होइन। आज अलिक बढी रमाइलो हुन्छ भन्ने हामीलाई एकदमै विश्वास छ, आशा मात्र होइन विश्वासै छ। र एउटा गीत सृजना हुनुमा धेरैजनाको मेहनत हुन्छ होइन। अनि आज कार्यक्रममा चाहिँ हामीले गीत सृजना गर्ने, गीतमा सङ्गीत भर्ने, त्यसै गरी आवाज दिने धेरैजना व्यक्तित्वहरूसँग आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। धेरै भूमिका बाँध्दिनँ म। तिजको माहौल छ, तिज नजिकै छ, विभिन्न किसिमका गीतहरू आइरहेका छन् र आज जो जो पाहुनालाई मैले कार्यक्रममा निम्ताएको छु उहाँहरूको पनि तिजको गीतको चर्चा अहिले भइ नै रहेको छ। भिडियोको चर्चा, गीतको चर्चा, सङ्गीतको चर्चा, आवाजको चर्चा, धेरै कुराको चर्चा भइरहेको छ। त्यसैले अब भने कार्यक्रममा ढिलो नगरिकन कार्यक्रममा आजका हाम्रो पाहुनाहरूलाई स्वागत गरौँ। पालै पालो म कार्यक्रममा स्वागत गर्दैछु। पछिल्लो समय धेरैभन्दा धेरै गीत हिट तपाईँ माझ ल्याइसक्नुभएका, नेपाली लोक साङ्गीतिक क्षेत्र मात्र नभएर, आधुनिक क्षेत्र मात्र नभएर नेपाली चलचित्र क्षेत्रमा पनि एउटा छुट्टै स्थान बनाइसक्नुभएका र गीत सङ्गीतलाई यति धेरै लामो समयदेखि आफ्नो आफ्नो जीवनको यात्रा बनाइरहनुभएका तपाईँका प्रिय गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, सङ्गीत संयोजक पनि हुनुहुन्छ। यति धेरै प्रतिभा उहाँमा छ। हाम्रो साथमा हुनुहुन्छ अर्जुन पोखरेल, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तर त्योभन्दा पहिला अरू पाहुनाको बारेमा पनि भनिहाल्छु। त्यस्तै गरी धेरै तिजका गीतहरू मार्फत धेरैजना दर्शक श्रोताको मन जित्न सफल र गायिका, नायिका, उद्घोषिका, उहाँमा पनि बहुमुखी प्रतिभा छ होइन। उहाँ हुनुहुन्छ मन्जु पौडेल। त्यसै गरी पछिल्लो समय धेरै यस्ता गीतहरूको सृजना गरेर युवा पुस्ताले पनि रुचाउनुभएका र सृजनालाई अझ बढी रुचाउनुभएका, कार्यक्रम उकाली ओह्रालीमा सम्भवतः पहिलो पटक उहाँ आउनुभएको छ र धेरैले उहाँको नाम चिन्नुभएको छ, तर उहाँलाई आज प्रत्यक्ष देख्दै हुनुहुन्छ। हजुर, दिग्गज धौराली, उहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्छु। अर्जुनजी स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आराम छु।
मन्जुजी नमस्कार, स्वागत छ।
नमस्ते।
त्यसै गरी हाम्रो प्यारो दिग्गजीलाई पनि स्वागत छ।
नमस्ते।
पहिलोपटक उकाली ओह्रालीमा तपाईँ कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो लागिरहेछ। त्यसमा पनि म यो गीत सङ्गीतमा लाग्नुमा सुरुवाती दिनदेखि अर्जुन पोखरेल उहाँको मैले एकदमै सपोर्ट पाइरहेको छु, साथ पाइरहेको छु र उहाँसँग धेरै गीतहरू सहकार्य पनि गरिरहेको छु। र त्यस सँगसँगै विगत केही वर्षदेखि मन्जु पौडेल दिदीसँग पनि गीतहरूमा सहकार्य गर्ने एउटा अवसर मिलिरहेको छ। एउटा मलाई त एकदम पारिवारिक बसाइ जस्तो लागिरहेछ।
है, आज पारिवारिक बसाइ नै हुन्छ र मलाई पनि र कार्यक्रम उकाली ओह्रालीको तर्फबाट भन्नुपर्दा यसरी तिनैजनालाई यसरी एकैचोटि कार्यक्रममा निम्ता गर्न पाउँदा र अझ बढी चाहिँ हाम्रो अर्जुनजी अलिक बढी व्यस्त हुनुहुन्छ होइन, उहाँले यसरी समय निकालिदिनु भयो कि त्यसको लागि चाहिँ अर्जुनजीलाई धेरै धेरै धन्यवाद छ।
म एउटा के कुरा भन्छु भने मेरो त्यो समय तपाईँ पनि इमेज एफएममा नयाँ हुनुहुन्थ्यो, म पनि त्यतिखेर सानी मुरी मलाई मन पऱ्यो भने मैले लोकगीत आफै गाएको थिएँ गायिका सिन्धु मल्लज्यूसँग, मेरो आफ्नो शब्द र लय सङ्कलनमा। अनि हाम्रो जगदीश खरेलजी जो हामी आरआरमा सँगै पढ्थ्यौँ उहाँ पनि यहाँ हुनुहुन्छ। अनि त्यो अटोमेटिक यो एफएममा एकदम यहाँको एफएममा धेरै बज्यो कि त्यो गीत। अनि पछि मलाई इन्टरभ्यूमा नि फर्स्ट टाइम इन्टरभ्यूमा नि त्यो गीतको लागि बोलाएर तपाईँहरूले इन्टरभ्यू लिइदिनु भयो कि। अनि मलाई के लाग्यो भने मेरो सुरुवात पनि खास लोकगीतबाटै भएको हो। हुन त आजसम्म पनि मैले लोकगीत गरिरहेको छु होइन, चलचित्रमा पनि लोकगीत गरिरहेको छु। म चलचित्रमा चाहिँ कथावस्तुले मागेको गीत सङ्गीत गर्दाखेरि लोकगीत अलिक कम गरे जस्तो देखिन्छ। मेरो सुरुवाती दिनदेखि जो मान्छेले मेरो पहिलो इन्टरभ्यू लिएको थियो भने ऊ मान्छेले बोलाउँदा म किन नआउने, पहिला कुरो होइन।
वाउ।
अनि दोस्रो कुरो के थियो भने मैले पछिल्लो पुस्ताको राम्रो गीतकार भनेर यति धेरै ठाउँ बोलेको छु दिग्गज भाइको बारेमा, जबकि उहाँको मैले कतिवटा गीत गरेँ, कहाँ छ र जिन्दगीको भर तिमी बिना, म यस्तो गीत गाउँछुको टाइटल ट्र्याक, त्यस्तै गरेर क्याप्टेनको रहस्य सँगै हुने तिमीसँग होइन।
रहस्यसँगै,
अनि त्यसपछि लोकगीतमा नि काम गरेर अहिले भर्खरै अब तिजको गीत गरियो होइन। अब मन्जुजीको हकमा चाहिँ के छ भने उहाँ र म चाहिँ एकदमै पारिवारिक सम्बन्ध, हाम्रो नाता त होइन होला, तर नाता पनि पारिवारिक सम्बन्धभन्दा नजिकको जस्तो अनि नजिकको साथी जस्तो।
हजुर।
उहाँले पनि मलाई केही सल्लाह भन्नुहुन्छ, यस्तो गर्दा राम्रो भनेर म पनि भन्छु। अनि एकदम मिल्ने साथी उहाँ।
अनि फेरि उहाँसँग गरेका मेरा सिर्जनाहरू फापेका छन् होइन, उहाँलाई पनि मेरो सिर्जना फापेको छ, मलाई पनि उहाँको स्वर फापेको छ। अनि तिनजनाको बसाइ हुँदाखेरि अनि फेरि उकाली ओह्राली भनेपछि पहिला कुरो मैले सबैभन्दा नजिकको श्रोता दर्शक मैले मेरो आफ्नो आमालाई मान्छु। मेरो आमा तपाईँहरूको ठुलो फ्यान हो होइन।
हजुर, धन्यवाद आमालाई।
आज चाहिँ आमा घरमा हुनुहुन्न, पछि हेर्नु होला, युट्युबमा हेर्नुहुन्छ, आज के प्रोग्राम छ, म हाम्रो टोलको 10 जना जाने, म पनि जान्छु भन्दै हुन्थ्यो होइन।
युट्युबमा हेर्नुहुन्छ आमाले। ए हजुर हजुर।
अनि हस्, धन्यवाद।
आमा पनि साँच्चै आमा हुनुहुन्छ फेरि।
अनि यो बसाइमा आउँदा अनि तपाईँहरूको फेरि यो ब्याकग्राउन्ड हेर्दा साँच्चै मेरो गोर्खा फुजेलमा मेरो बुवाहरूको घरको पिँढीमा बसेर चाहिँ बात मारे जस्तो हुन्छ, म जान्छु नै भनेर मेरो रेकर्डिङको टाइम थियो।
हजुर
म हिजो भर्खर खबर आउँदा नि मैले कुनै हालतमा आउँछु भनेर मिलाएको थिएँ टाइम चाहिँ।
हजुर, खुसी लाग्यो। त्यही भएर त हामी धेरै खुसी छौँ, किनभने यति धेरै व्यस्त हुनुहुन्छ, सबैजना आफ्नो काममा व्यस्त, तर अर्जुनजी अलिक बढी व्यस्त, मैले त्यही भएर पनि
हामी अस्तव्यस्त हुँदो रहेछौँ क्या, अस्तव्यस्त हुँदो रहेछ।
अलिक धेरै व्यस्तको बावजुद पनि समय मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। र अब सुरुवात कहाँबाट गरौँ भन्दा पनि मन्जुजी धेरै राम्री भएर आउनु भएको छ आज होइन।
उहाँ त
तिजको माहौल पनि छ, तिज बिस्तारै नजिकिँदै पनि छ, धेरै तिजका गीतहरू आइ नै रहेका छन् र यसपटक हजुरहरू तिनजनाको सहकार्य, जसमा मैले पनि सहभागिता जनाउन पाएँ, मलाई एकदम खुसी लागेको छ। आभार व्यक्त गर्दछु मन्जुजीप्रति होइन। गीतले निकै चर्चा पाइरहेछ पछिल्लो समय यो गीतले होइन। अब युट्युबको भ्युवर्सको कुरा हामी गर्दैनौँ यहाँ, किनभने सबै राम्रा गीतलाई युट्युबमा भ्युवर्सले मन पराइदिनुहुन्छ भन्ने हामी बुझ्दैनौँ, हाम्रो त्यो चाहिँ हाम्रो मूल्याङ्कन हो होइन। तर गीतको कमेन्टमा दर्शकले रुचाउनु भएको सङ्गीत पक्ष, सङ्गीत संयोजन पक्ष, शब्द, त्यसै गरी स्वर अत्यन्तै र भिडियोलाई पनि असाध्यै रुचाउनु भएको छ। मन्जुजीबाट सुरु गर्छु। मन्जुजी, यो कसरी तपाईँहरू तिनजनाको सहकार्य भयो?
मलाई त आज यस्तो खुसी लागेको छ, यो त जीवनको एउटा पृथक यो बसाइ हो हाम्रो होइन, जहाँ कि अर्जुनजी मेरो गीत सङ्गीतको टर्निङ पोइन्ट नै हो र लकी चार्म नै हो उहाँ।
हस्, thank you.
किनकि जब चुरोट लाइटर मार्केटमा आयो त्यसपछि मन्जु पौडेल गायिका बनेको हो। दिग्गज भाइको कुरै नगरौँ, पोहोर साल पनि अब दिग्गजकै शब्द सङ्गीतमा
हो,
तिजको गीत माइतीको आगो,
तिजको गीत गऱ्यौँ जुनमा अनु आफै नाचेको थियो होइन, माइतीको आँगन। र अहिले त्यो छ, त्यो मात्रै नभएर चुरोट लाइटर पछाडिका मोस्ट अफ the गीतहरू म अर्जुनजीसँग सल्लाह लिने गर्छु। मलाई अर्जुनजी नेपालमा थुप्रै सङ्गीतकारहरू हुनुहुन्छ होइन, गायकहरू हुनुहुन्छ, यस्तो सहज, यति पारिवारिक र यति व्यवहारिक व्यक्ति लाग्छ। मैले अगाडि मात्रै होइन, हरेक मिडियाहरूमा पनि भन्ने गर्छु।
हस्, धन्यवाद।
त्यसैले पनि होला सायद उहाँको छोटो समयमा निकै प्रगति पनि भएको छ, सबैको मनमुटु जित्नु भएको छ। मेरो मात्रै होइन, उहाँले मेरो आमाको मन पनि छोड्नु भएको छ।
हस्, आमालाई पनि धन्यवाद है, आमालाई पनि धन्यवाद।
आमाले उहाँको आवाज यति रुचाउनुहुन्छ, तेरो सङ्गीत गर्ने अर्जुन पोखरेल हुनुहुन्छ नि, हाम्रो घर आउनु हुँदैन भन्नुहुन्छ क्या। उहाँको मात्रै नभएर हामी उहाँले भने जस्तै अब यो पारिवारिक बसाइमा पनि जब भूकम्प गएको थियो अर्जुनजी, त्यसपछि हामी अझै निकट भयौँ बुवा आमासँग पनि।
हो,
हामी रत्नपार्कमा त्यो माहौलमा,
भृकुटी मण्डप।
भृकुटी मण्डपमा।
भृकुटी मण्डपमा त्यो माहौलमा होइन, त्यो एकदम अप्ठ्यारो परिस्थितिमा एउटा सहयात्री साथी भएको भएर पनि होला एउटा नाता जीवन्त बन्छ जस्तो लाग्छ। त्यसैले हामी पारिवारिक छौँ। दिग्गज भाइको बारेमा कुरै नगरौँ, उहाँको व्यवसाय फरक हो होइन, तर उहाँ छोटो समयमा यो क्षेत्रमा फड्को मारेर पनि यो यति प्रतिस्पर्धात्मक बजारलाई यसरी जित दिनुभएको छ कि त्यसैले उहाँमा केही छ भन्ने हामीलाई लागेको छ।
हो
र यति मायालु, यति लभली अहिलेको जेनेरेसनको केटाहरूमा यस्तो केटा सम्भवतः कमै भेटिन्छ अर्जुनजी होइन।
हो, पक्का
मैले अब प्रशंसै प्रशंसा मात्र गर्दा फेरि समय जान्छ। यो आजको बसाइ त मलाई लाग्छ 3 घन्टा बसे पनि हामीले हाम्रो कुरा
पुग्दैन।
हो।
सकाउँदैनौँ। र अहिले भर्खरै अनुले भने जस्तै तिजको माहौल आइराखेको छ, भर्खरै मात्रै पनि हामी यो त्रिवेणी, हामी तिनजनाकै सहयात्रा, अर्जुनजीको सङ्गीत हो, उहाँले नै एरेन्ज गर्नुभएको हो, दिग्गज भाइको शब्द रहेको छ। मैले गाउने कोसिस गरेकी छु, अर्जुनजीले पेल्दा पेल्दा आजभोलि अलिकति राम्रो पनि गाउनुहुन्छ भन्नुहुन्छ होला।
होइन, यस्तो हो, त्यो चाहिँ के पनि हो भने गाउँदा गाउँदा तपाईँ स्टेजमा पहिला बोल्नु मात्र हुन्थ्यो, अहिले गाउनु पनि थालेपछि एक किसिमको प्र्याक्टिस टाइमबाट पनि हुन्छ। र मन्जुजीले यति धेरै मिहिनेत गर्नुभयो कि उहाँको पहिलाको गीत सुनेर आज सुन्दाखेरि, त्यही तिजकै गीत सुन्दाखेरि चाहिँ उहाँको निखारपन अति धेरै छ र उहाँले
हो।
Thank you.
आफूलाई धेरै परिवर्तन गरिसक्नुभयो, राम्रो गायिका बनिसक्नुभयो।
छैन छैन, कोसिस गर्दैछु अर्जुनजी, अझै यस्तै हौसला दिनुभयो भने पक्कै पनि आगामी दिनमा भाइका त्यस्तै शब्दहरू, तपाईँका त्यस्तै सङ्गीत पाएँ भने म यो क्षेत्रमा धेरै अगाडि बढ्छु जस्तो लाग्छ। तिजको कुरामा त यो तिजको गीत कसरी लेख्यो भाइसँगै कुरा गराउनु पर्यो होइन, अब एउटा छोरीको उमेरमा होइन अर्जुनजी।
म त्यही मैले सोच्दै लाग्थेँ, किनभने यता हाम्रो सङ्गीतकार सङ्गीत संयोजकसँग कुरा गरिसकेँ, अब गायिकासँग कुरा गरिसकेँ, अब यता शब्दतिर नि लाग्नु पऱ्यो नि त होइन।
मलाई यो पनि अचम्म लाग्छ कि अर्जुनजी, पोहोर साल पनि उसले यति नारी भावनात्मक हाम्रो भावनालाई बुझेर यस्तो गीत लेख्नु भएको थियो होइन, के अरे तितै करेलीको तितै छ बिङ्गा, तितै करेलीको झ्यालबरीलाई, माइतीको आँगन छोडेपछि मलाई गरेनन् कसैले
तितै करेलीको तितै छ
कसैले ख्याल नगरेलाई।
ख्यालभरिलाई।
ख्यालबरीलाई होइन, एउटा छोरी मान्छे बनेर लेखे जस्तो लाग्छ कि त्यो बेलामा।
म अब दिग्गजजीतिर लाग्न चाहन्छु। जस्तो अब मन्जुले यसो भन्नुभयो भर्खर होइन, दिग्गजजीले यो मन्जुजीकै लागि भनेर तयार गर्नुभएको गीत हो कि अथवा पहिल्यै हुन्छ नि तिजका गीतहरू त एक दुईवटा तयार गर्नुभएको हुन्छ नि त होइन, त्यो गीत तयार भइसकेपछि ल मन्जु दी यो गाउनुहोस् भनेर भन्नुभएको के हो ल, हामीलाई यो चाहिँ प्रश्न पर्यो आज चाहिँ।
हजुर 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 हजुर। यसमा चाहिँ यस्तो छ, मन्जु दिदीले 1-1.5 महिना अगाडिदेखि नै अब पोहोर पनि गरियो, पोहोर पनि सफल भयो, राम्रो भयो, असाध्यै राम्रो प्रतिक्रिया आयो, त्यसबाट हामी अलिकति हौसियौँ पनि।
हजुर।
हो
यसपालि पनि एउटा राम्रो मौलिक पनि होस्, सरल पनि होस्, अलिकति थोरै आधुनिकता पनि होस्, त्यो टाइपको चाहिँ एउटा गीत लेखिदिनुहोस् है भन्नुभयो दिदीले। मैले लेख्नलाई एकदम प्रयास गरिरहेको थिएँ, तर मैले भने जस्तो लेख्न सकिरहेको थिइनँ।
थिएन।
अनि यस्तै यस्तै भइरहेको थियो। म एक दिन धादिङमा थिएँ, गाउँमा थिएँ, त्यो काम विशेषले म त्यहाँ गएको थिएँ। अर्जुन दाईले फोन गर्नुभयो, ठ्याक्कै दिदीले जे भन्नुभएको थियो उहाँले पनि त्यही भन्नुभयो, एउटा मौलिक गीत चाहियो, अलिकति आधुनिक पनि चाहियो भन्नुभयो। आज एकदम थोरै टाइम मात्र छ, 1-2 दिनमै फाइनल गरिहाल्नुपर्छ, लेखिहाल्नु पऱ्यो भाइ भन्नुभयो। अनि त्यसै दिनको बेलुका मैले कोसिस गरेँ। अब संयोग कस्तो भइदियो भने अब मैले लेखेँ त्यो गीत राम्रो छ भन्ने आयो, अर्जुन दाइले ल राम्रो छ गीत भन्नुभयो। पछि म काठमाडौँ फर्किसकेपछि मन्जु दिदीसँग भेट भयो। मन्जु दिदीले त मैले लेखेर अर्जुन दाईलाई पठाएको गीत मन्जु दिदीले अब यो गीत गर्दैछु भनेर सुनाउनु भयो। म त त्यति बेला एकदम सरप्राइज जस्तो भयो क्या मलाई। अनि ए ल यो संयोग पनि कस्तो राम्रो संयोग भयो, उहाँले भन्दाखेरि मैले लेख्न सकेको थिइनँ, जस्तो अर्जुन दाईले भन्नुभयो त्यो गीत मैले लेखेँ। अनि पछि फेरि अब उहाँले नै गाउने, मन्जु दिदीले गाउने थाहा पाएपछि चाहिँ एकदम मलाई खुसी लाग्यो क्या, अब कस्तो रमाइलो भयो।
त्यही यस्तो छ, मैले चाहिँ हरेक गीतहरू गर्दाखेरि फर्स्ट अफ अल अर्जुनजीसँगै, अर्जुनजी म एउटा अब गीत गर्नु पर्यो, एउटा तपाईँसँग कस्तो गीत छ भन्दा ल नातिनुहोस् है मसँग यस्तो यस्तो छ भनेर। मलाई साँच्चै नै यस्तो सङ्गीतकार यस्तो व्यक्ति लाग्छ उहाँ। एकपटक हामी पशुपति मसँगै जाँदा तारो हुन्छ फेरि गीत गर्दाखेरि 8वटा गीतमा सिलेक्ट गरेर त्यो गीत दिनुभएको हो कि कुनै पनि सङ्गीतकारले त्यति सहजै दिँदैन क्या, तर उहाँमा यो क्षमता छ जस्तो लाग्छ। त्यसमा पनि दिग्गजलाई त भनेकै थिएँ, त्यस अलावा मैले अर्जुनजीलाई त नभन्ने कुरै भएन।
त्यही त,
मलाई तिजको गीत चाहियो भन्दाखेरि यस्तो यस्तो गीत छ भनेर मलाई लिरिक्स पठाउनु भयो,
अब त्यही त दिग्गजजीले भन्नुभएको छ संयोग कसरी भयो भने तपाईँले भन्नुभयो उहाँलाई होइन, त्यही त मैले तपाईँले भन्नुभयो, अर्जुनजीले भन्नुभयो, दिग्गजजीले तपाईँले भन्दा लेख्न सकिरहनु भएको थिएन, उहाँले भनेपछि पछि लेख्न सक्नुभयो, आखिर त्यो गीत त तपाईँलाई जान रहेछ भनेपछि यो लेखेको रहेछ होइन।
लेखेको। त्यही त
अब यो लेखेको यो संयोगले बनेको यति राम्रो गीतलाई धेरै दर्शक श्रोताले रुचाउनु भएको छ। यतिखेर हामी कार्यक्रम हेर्ने साथीहरूको लागि पनि भिडियो प्रस्तुत गर्दैछौँ। आज पहिलोपटक कार्यक्रम उकाली ओह्रालीमा नाच्छु घुमेर एकदमै राम्रो भिडियो पनि बनेको छ र साथीहरूले सोच्नु होला ओ आफू खेलेको रहेछ अनि राम्रो भने होला भनेर सोच्नु होला, त्यस्तो होइन है, तपाईँलाई साँच्चीकै राम्रो लाग्छ।
गाह्रो छ।
यतिखेर भने हामी यो भिडियोतिर लाग्छौँ, त्यसपछि गीत सङ्गीतको चर्चा परिचर्चा कार्यक्रममा गर्ने नै छौँ, कतै नजानुहोला। अहिलेको लागि भने तपाईँको लागि नाच्छु घुमेर। हजुर, कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग तीनजना पाहुना हुनुहुन्छ, रमाइलो भइरहेको छ हामीलाई, तपाईँलाई के कस्तो भइरहेछ त्यो पनि हामी पक्कै सोध्नेछौँ। र तीनजना हुनुहुन्छ, कसलाई के प्रश्न सोध्ने म पनि अन्यलमा परिरहेको छु। यस्तो हुँदो रहेछ, सबैजना एकदमै पोख्त पोख्त कलाकार हुनुहुन्छ होइन, अनि व्यस्त व्यस्त कलाकार हुनुहुन्छ, त्यही भएर पनि यतिखेर म अर्जुनजीतिरै लाग्न चाहन्छु है। गीत सङ्गीतहरू धेरै बनिरहेका छन् पछिल्लो समय, श्रोताले पनि, श्रोता दर्शकले पनि के अरे गीत शब्द कसको सङ्गीत कसको मात्र नभएर सङ्गीत संयोजन कसको भनेर पनि हेर्न बुझ्न थाल्नु भएको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
पहिला कुरो त पहिलाको तुलनामा आजको श्रोता दर्शकहरू हामी जति आफ्नो गीत र बाहिर अन्य सङ्गीतकर्मी अथवा विदेशी गीतहरू सुन्छौँ, हामीभन्दा अझै बढी श्रोता दर्शकहरूले सुन्नु भएको छ, हामीले नसुनेका गीतहरू पनि।
हजुर।
र पाश्चात्य सङ्गीतलाई हेर्ने हो भने त्यहाँको सङ्गीतकार अथवा म्युजिक डाइरेक्टर भनेर भन्नुपर्दाखेरि त्यो भयङ्कर खतरा मान्छे हो होइन, त्यसलाई त्यो लेभलमा हेरिन्छ।
हजुर।
र त्यो मान्छे खतरा पनि किन हो भने ऊ गीतको भावलाई कसरी कुन बिटमा कुन सङ्गीतमा अथवा कुन बाजालाई कसरी बजाउन सकिन्छ, कुन बाजाको स्केल के हो, भोकल कम्पास कहाँसम्म हो भनेर ऊ अध्ययन गरेर पर्फेक्ट भएर आएको मान्छे पनि हो। त्यो हिसाबले पनि त्यो लेभलमा लिन्छ। अनि त्यो बानी चाहिँ नेपाली दर्शकहरू पनि इन्टरनेटको माध्यमले यति अपडेट भइसक्नु भयो कि उहाँहरू हामीभन्दा यति धेरै अपडेट हुनुभएको छ कि त्यो नियम चाहिँ के हो त, कसले बढी काम गर्छ अथवा भित्र बसेर काम गर्ने मान्छे को हो त, हामी फुललाई मात्र हेर्छौँ कि जरालाई पनि हेर्छौँ भन्ने चाहिँ उहाँहरूमा नि त्यो ज्ञान आइसक्यो। जसको कारण चाहिँ उहाँहरूले अहिले सङ्गीत संयोजन कसले गर्यो, यो सङ्गीत संयोजन राम्रो छ अथवा नराम्रो छ, गीतको मेलोडी राम्रो हो तर यसको एरेन्ज भएन पनि भन्ने क्षमता राख्नुहुन्छ उहाँहरूले अहिले, अथवा गायकी भएन पनि भन्न सक्ने क्षमता राख्नुहुन्छ, ओड राम्रो थियो सङ्गीत चाहिँ राम्रो भएन भन्ने क्षमता पनि राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लागि खुसीको कुरा किन हो भने उहाँहरू त्यति ज्ञान राख्ने भइसकेपछि हामीलाई उहाँहरूको खबरदारी छ क्या। अब हामीले प्रत्येक पल पल हरेक पाटो चाहिँ राम्रो गर्नुपर्छ भन्ने हामीलाई छ।
अब मन्जुजीतिर लाग्न जान्छ, हामीले भर्खरै भिडियो पनि हेऱ्यौँ होइन, र जे होस् धेरैले मन पराउनु भयो हामी भनिरहेका छौँ। तर युट्युबको भ्युवर्सको कुरा गर्नुपर्दा है, अब यो कुरा पनि जोड्न मन लाग्छ, किनभने कतिपय गीतहरू हामीले ठिकै भएको भन्ने गीतहरू एकदमै युट्युबमा भ्युवर्स धेरै गइरहेको हामी देख्छौँ होइन। अब यो गीतको कुरा गर्नुपर्दा लगभग एक हप्ता बढी भइसकेको छ, युट्युब भ्युवर्सलाई ठिकै ठिकै मात्र देखिरहेका छौँ, यसलाई के भन्नुहुन्छ तपाईँ?
म सर्वप्रथम यो भिडियो एकदमै क्वालिटी बनाउने होइन हाम्रो शिव विक लगायत इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको मेहनत बिना यो असम्भव थियो। तपाईँले भने जस्तै युट्युब भ्युवर्समा मलाई खासै विश्वास लाग्दैन, मेरो आफ्नो पर्सनल कुरा हो। म भ्युवर्स भन्दा पनि कन्टेन्टमा विश्वास गर्ने मान्छे हो होइन। कस्तो खालको गीत छ भनेर दर्शक श्रोताले कस्तो खालको कमेन्ट्सहरू गर्नुभएको छ भन्ने कुरामा मात्रै विश्वास गर्ने हो। त्यो मानेमा चाहिँ हामी, मलाई लाग्छ तिनैजना र टिमै 100% एकदमै ह्याप्पी छौँ, किन राम्रो बनेको छ गीत। उहाँहरूको जुन खालको एउटा रेस्पोन्स छ एकदमै पोजिटिभ आइरहेको छ। त्यसले गर्दा भ्युज भन्दा भ्युज त तपाईँलाई थाहा छ आजभोलि टाइटल जे पाए त्यही बिकाएर होइन, जस्तो पाए त्यस्तो टाइटलहरू राखेर इभन दो हामीले पढ्न पनि नसक्ने टाइटलहरू पनि आएको छ। ती विकृतिहरूको पछाडि लाग्नुभन्दा पनि हामी एउटा अटल समुद्र हो, समुद्र नै बनेर बग्न चाहन्छौँ। खहरे खोला र भाइरलको पछाडि चाहिँ लाग्न मन लाग्दैन।
मन लाग्दैन है। पैसा त थुप्रै खर्च गर्नुभयो त तिजको गीतमा, के हो?
अनि हजुरलाई नचाउनु परेन त।
ए मलाई नचाउँदा खर्च भएको? ए मैले त मलाई नै थाहा थिएन, मलाई नचाउँदा खर्च भएको हो त्यो।
अनि लाखौँ रुपियाँ तपाईँले लिइदिनु भनेर भन्नुभयो।
तर कस्तो हुन्छ भने तिजका गीतलाई चाहिँ अब सिजनेबल गीत भनेर धेरै खर्च नगरौँ, होस् ठिकै ठिकै भिडियो बनाऊ भन्ने सोच पनि हुन्छ नि त होइन?
हो, मैले एउटा त्यो कुरा पनि हो एकदम एकदम मलाई त यो सङ्गीतको यो अडियो पक्षमा चाहिँ अर्जुनजीले एकदम सपोर्ट गर्नुभएको हो, त्यो कुरामा चाहिँ म मान्छु होइन। भिडियो पक्ष चाहिँ अलिकति महँगै बनेको छ, त्यो किन भन्दा तपाईँले भने जस्तै यो सिजनेबल गीतहरू हो, जे पाए त्यही बनाएर राखिराख्नुभन्दा एउटा क्वालिटी पनि मेन्टेन गरौँ न त होइन। अरू गीतमा जस्तो यो पनि वर्षमा एउटा बनाइने त हो हामीले, के किन त भन्दा पनि राम्रै डिरेक्टर, अब राम्रै सङ्गीतकार, राम्रै गीतकार, सबैजना राम्रै गेटअपदेखि लिएर राम्रै क्यामेरा पर्सनहरू आएर गर्दाखेरि अलिकति महँगो पर्न गएको छ। तर म खुसी छु, यो मानेमा मेरो आमा पनि सँगै हुनुहुन्छ, यो आमालाई जीवन त मैले त्यो भिडियोमा देख्न पाउँछु, त्यसले गर्दा पनि मलाई त्यस्तो खर्च भएको आभास भएको छैन। दर्शक श्रोता तपाईँहरूको माया निकै बाँकी छ।
धेरै खुसी लाग्यो, कति राम्रो, कति राम्रो विचार तपाईँको। अब यता दिग्गजजीतिर लाग्न चाहन्छु। गीतको सङ्गीत, सङ्गीत संयोजन, गायकीले चर्चा पाए सँगसँगै शब्दले पनि निकै चर्चा पाइरहेछ होइन।
हजुर
र यसमा प्रयोग गरेको त्यो जुन डायलगहरू छ नि, त्यो तपाईँले पहिले लेख्नुभयो अथवा अर्जुनजी तपाईँ बसेर सल्लाह गर्नुभयो, के थियो?
हजुर।
त्यसले पनि अलिकति कस्तो भने एकदम साँच्चैकै हुन्छ नि, गीत गाएको भन्दा पनि दिदीबहिनी कुराकानी गरे जस्तो, भाउजू नन्द कुराकानी गरे जस्तो, यस्तो टाइपको भइरहेछ के भन्नुहुन्छ तपाईँ?
यसमा मैले चाहिँ सुरुवातमा लेख्दाखेरि चाहिँ यसको शब्दहरू नै लेखेँ। मैले सकेसम्म शब्दमा चाहिँ अलिकति मौलिक होस्, अलिकति सरल होस् र थोरै अलिकति फिलोसोफिकल पार्ट पनि मैले जोडेको हो यसमा। यो लेख्दै गर्दाखेरि एकजना आमा हुनुहुन्थ्यो, आमा आउनुभयो, म पसलमा बसिरहेको थिएँ त्यहाँ धादिङको गाउँमा। काम भन्दै सधैँ कामै काम भन्यो, कामै काम भनेर चाहिँ आधा जवान गयो भन्नुभयो उहाँले। त्यो भनेपछि मलाई त्यो त एउटा फिलोसफी नै हो क्या, हाम्रो जस्तो हाम्रो नेपाली आमा दिदीबहिनीहरूले भोगेको एउटा जीवन हो जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
अनि त्यो पेरिफेरीमा रहेर चाहिँ मैले यो गीत लेखेको हुँ र यसलाई अलिकति झनै मौलिक बनाउनको लागि अर्जुन दाईले चाहिँ बिचमा अलिकति उहाँले यो गरौँ न त, यो नयाँ प्रयोग पनि हुन्छ, यो चाहिँ साँच्ची नै गाउँमै बसेर एकदम तिजको खालमा बसेर चट्ट गाएको जस्तै बिचमा त्यो बोल्दाखेरि एकदमै मौलिक आउँछ भनेपछि हुन्छ त्यो गरौँ भन्ने भयो र यसरी यसमा चाहिँ त्यो डाइलगको प्रयोग गरिएको हो। त्यसमा पनि अब गीत आइसके पछाडि कस्तो हुन्छ भन्ने थियो मलाई चाहिँ है व्यक्तिगत रूपमा। अब त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यो डाइलग बिच बिचमा आउँदाखेरि मलाई असाध्यै राम्रो लाग्यो र आम दर्शक श्रोताहरूले पनि एकदमै मन पराइरहनु भएको छ। त्यो चाहिँ एउटा सर्जकको लागि सबैभन्दा ठुलो खुसी हो।
अब फेरि अर्जुनजीतिर लाग्छु, कति रमाइलो भइरहेछ, म त पालै पालै यता यता गर्दाखेरि होइन समय चाहिँ छिटो नसकियोस् जस्तो लागिरहेछ। जस्तो गीत जान पाए हुन्थ्यो भनेर हाम्रो ईश्वरजीले भनिसक्नु भएको छ होइन। अब कुराकानीलाई मलाई ब्रेकै गराउने हो भने त यतिखेर गीत सङ्गीततिर लाग्छौँ हामी, जहाँसम्म लाग्छ धुवाँसरी गीत बजाउँछौँ कि जस्तो लागिरहेछ, किनभने यो गीतले मन्जु पौडेललाई पनि एउटा सिङ्गरको रूपमा इस्टाब्लिस गरेको गीत हो र साँच्चीकै भन्ने हो भने अर्जुन पोखरेल मन्जु पौडेलको सहकार्य यो गीतले धेरै श्रोता दर्शकको मन जित्न सफल भयो र मन्जु पौडेललाई अझ नाम कसैले चिन्नु भएन भने कुन गीत गाउने भने धुवाँसरी गाउने भन्ने बित्तिकै ठ्याक्कै चिन्ने होइन, त्यस्तो एउटा ट्याग पनि लागेको छ। आउनुहोस्, यो गीतलाई तपाईँले पनि धेरै रुचाउनु भएको छ र त्यति बेला बनेको गीत अहिलेसम्म पनि जतिचोटि हेरे पनि भिडियो पनि राम्रो बनेको छ। यतिखेर भने हामी यो गीततिर लाग्छौँ, त्यसपछि फेरि पनि कुराकानीलाई निरन्तरता दिनेछौँ। कति रमाइलो कुराकानी भइरहेको छ, घडी यसो हेरे जम्मा 10 मिनट मात्र बाँकी रहेछ। अब कसलाई के प्रश्न सोध्ने म आफै नै एकदम दुविधामा परेको छु। दर्शक साथीहरू, कतिको रमाइलो भइरहेछ, तपाईँलाई रमाइलो प्रदान गरौँ भन्ने उद्देश्यले नै हामीले यसरी संयोजन गरेका छौँ। हाम्रो के अरे अर्जुनजी सङ्गीत संयोजन गर्नुहुन्छ, हामी यसरी संयोजन गर्छौँ है। अब अर्जुनजी साह्रै व्यस्त हुनुहुन्छ, जतातिरै तपाईँको गीत छ। अब तपाईँको आउने चलचित्रका गीतहरूदेखि लिएर हाम्रो दर्शक श्रोतालाई पनि जानकारी गराउनुपर्छ के कस्तो तयारी भइरहेछ, आइ पनि रहेछ। मैले भर्खरै के डायरी, लभ डायरीको पनि गीत हेरेको थिएँ है, भनिदिनुहोस् न हामीलाई।
लभ डायरिज। अब भर्खर रिलिज भएको लभ डायरिजको गरिरहेको चलचित्र म यस्तो गीत गाउँछु 2, सुदर्शन थापा निर्देशक ज्यू, उहाँसँग मैले म यस्तो प्रेम गीत गरेँ, म यस्तो गीत गाउँछु गरेँ, राम कहानी गरेँ, यी सबै चलचित्रका गीतहरू अत्याधिक सफल रहे र म यस्तो गीत गाउँछु 2 गरिरहेको छु र त्यसमा टाइटल ट्र्याक दिग्गज भाइकै छ। मैले हिजो भर्खर दिग्गज भाइलाई भनेको थिएँ त्यो कुरा, हिजो कि 2 दिन अगाडि हो जे होस्।
2 दिन अगाडि।
अनि फेरि मसँग रेगुलर काम गर्ने अर्को निर्देशक हुनुहुन्छ मेरो मित्र दिवाकर भट्टराई, जसको मैले मेरो जीवनसाथी गरेँ, सर र बारी बेनीको बस भन्ने गीत थियो, स्टुपिड मन गरेँ, तिम्रो आँखामा आँसु हेरी थियो, ऐश्वर्या गरेँ, रहर छ त्यहाँ तिमी रोएको पल थियो, क्याप्टेन गरेँ त्यहाँ रहर छ सँगै भन्ने थियो, उहाँकै चलचित्र।
हजुर हजुर। आहा, तिमी रोएको पल।
र अहिले पाँचौँ उहाँसँग सहकार्य नाम नराखेको प्रोजेक्ट गरिरहेको छु।
आहा।
त्यस्तै सबै गीतहरू राम्रो भएको प्रोजेक्ट आदरणीय ज्ञानेन्द्र देउचा दाईको चलचित्र गरिरहेको छु, त्यहाँ सबै गीतहरू उत्कृष्ट बनेका छन् र पोइ पऱ्यो कालेको टाइटल ट्र्याक गरेको छु, 3 दिनपछि सुटिङ हुँदैछ त्यो गीत होइन।
ए हजुर हजुर, भनेपछि धेरै आउँदै रहेछन् तपाईँका गीतहरू है।
गीतहरू आउँदैछन्, बजारमा आउँदैछन् र एल्बमको हकमा पनि यो वर्ष मलाई मन परेका धेरै गीतहरू रिलिज हुने तयारीमा छन्।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म व्यस्त हुने हो तपाईँ?
व्यस्त यस्तो छ मेरो चाहिँ के छ भने म घरमा अहिले चाहिँ म बुढानीलकण्ठ सरिसकेपछि चाहिँ अफिसमा 10:30 11मा आइपुग्छु अनि बेलुका 8 बजीतिर फर्किन्छु। अनि घरमा फर्किसकेर खाना खाइसकेपछि पनि म गीतको शब्द र मेलोडी चाहिँ घरमा पनि बनाएर हुन्छु अथवा पाएको शब्दलाई सङ्गीत गरेर हुन्छु र बिहान पनि खाना खानुभन्दा अगाडिसम्म पनि यसो त्यसलाई नै हेरिरहेको हुन्छु। त्यो हिसाबले घरमा हुँदा पनि र म अफिसमा हुँदा पनि प्रायः म काममा नै हुन्छु, चाहे त्यो घरमा होस् चाहे अफिसमा होस्। ओइ त्यही काम भन्दै गएँ मेरो आधी उमेर भने जस्तो त्यो गीत आमाले मलाई सोध्नु भएको थियो, तैँले लेखा हो कि क्या हो भनेर सोध्नु नै भएको थियो। मेरो आमाले मलाई मिल्या जस्तो टाइपको केही गीत आयो भने यो तैँले लेखा होला भनेर भन्नुहुन्थ्यो, यो होइन दिग्गज भाइले लेखा हो भने मैले
मेरो सफलता हो है त्यो चाहिँ।
आमाले सोध्नु भएको थियो कि मलाई, कति गीतहरू सोध्नुहुन्छ, यो त तैँले लेखा जस्तो लाग्छ मलाई भनेर सोध्नुहुन्छ।
हजुर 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 हजुर,
आमालाई नि
आफ्नो छोरालाई त्यस्तो महसुस भयो होला नि त।
काम भन्दै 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 उसको उमेरै गए जस्तो होइन।
त्यस्तो भयो होला।
अब हजुर हजुर भन्दै हुनुहुन्छ, भन्नुहोस्।
अनि यही किसिमका केही गीतहरू, राम्रा गीतहरू सिर्जनाहरू बजारमा आउने तयारीमा छन्। आम श्रोता दर्शकहरूको जुन माया छ त्यो मायाले गर्दा मलाई खबरदारी पनि भएको छ, अवसर पनि भएको छ। त्यो हिसाबले सकेसम्म अनुशासित भएर काम गरिरहेको छु।
हजुर, जस्तो यति धेरै गीतहरू आउँदो रहेछ, हामीले अहिले भर्खरै थाहा पाइसकेका छौँ होइन। यति धेरै गीतहरू बनाइरहँदा, सृजना गरिरहँदा कुनै गीतसँग कुनै सङ्गीत कता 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 मिल्छ कि भन्ने डर एक किसिमको हुन्छ कि हुँदैन भित्र?
त्यो चाहिँ सकेसम्म अब मसँग चाहिँ मेरो 4-5 जना टिम मेरा भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू कोही भर्खर 12 पास गर्नुभएको छ, कोही 12 पास गरेर ब्याचलर पढ्दै हुनुहुन्छ। मैले गीतको डमी बनाइसकेपछि त्यो सर्कलमा हाल्छु मैले गीत।
हजुर।
किन हाल्छु भने ती भाइ बहिनीहरूको पनि आफ्नै किसिमको सर्कल छ, आफ्नै किसिमका गीत सुन्नुहुन्छ उहाँहरूले।
हजुर हजुर।
उहाँहरूले त्यो गीतलाई कसरी लिनुहुन्छ, कहिले के हुन्छ भने हामीलाई थाहा नभइकन पनि त्यो मेलोडी मिल्न सक्छ, किनकि बनाउँदै जाँदाखेरि हाम्रो नि सबकन्सियस माइन्डमा केही मेलोडी बस्या हुनसक्छ, मिल्न सक्छ।
हजुर हजुर। हो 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 हो।
तर धेरै मिल्नु चाहिँ चोर्नु नै हो, तर थोरै बहुत मिल्नु भनेको झुकेर मिल्न सक्छ। अब मिलेको थाहा पाइयो भने, बजारमा आइसकेर थाहा पाइयो भने चाहिँ आफ्नो गल्ती भयो, जान अन्जान भएको गल्ती स्वीकार्नुपर्छ मैले।
हजुर हजुर।
यदि स्वीकार्दिनँ र म झन् चेपेर हिँड्छु भने त्यो मेरो नलागीपन हो, त्यो गर्न हुन्न भन्ने लाग्छ। अब सकेसम्म चाहिँ आफ्नो मेलोडी र अरूको मेलोडी नमिलोस् भनेर छल्ने कोसिस हुन्छ। यदि त्यो रेकर्ड गर्नुभन्दा अगाडिसम्म यदि पत्ता लाग्यो भने त्यो छल्ने कोसिस हुन्छ। अब अहिलेसम्म गीत मिलेर बजारमा आएको छैन, त्यो अब के भन्ने, यो मलाई लक लागे पनि हुनसक्छ होइन, भगवान्को वरदान पनि हुनसक्छ, यो अथवा श्रोता दर्शकहरूको आशीर्वाद नै हुनसक्छ।
तपाईँको मेहनत पनि हो त्यो, हामी त्यसरी बुझौँ होइन अर्जुनजी। अब समय एकदम थोरै छ, यता मन्जुजीतिर लाग्छु। अब तिज नजिकै छ, तपाईँ पनि धेरै व्यस्त मान्छे होइन, यति मिठा मिठा गीतहरू ल्याउनु भएको छ। यसपालिको तिज कहाँ कसरी कता मनाउँदै हुनुहुन्छ यो पनि जानकारी पाऊँ।
योपालि तिज लगभग अब अलिअलि प्रोग्राम सुरु भइसकेको छ। अस्ति 16 गतेदेखि कार्यक्रमहरू एटेन्ड गरेकी छु। केही कार्यक्रमहरू यहीँ छन्, कति कार्यक्रम नेपालभन्दा बाहिर विदेशमा छन्। भिजा प्रोसेसिङ छ, जस्तो तिजको दिन जापान प्रोग्राम छ, कोरिया छ अनि अमेरिका छ। योपालि चाहिँ नेपालमा पनि थुप्रै ठाउँमा छन्। तपाईँहरूसँगै सेलिब्रेसन गर्न बाँकी नै छ साथीभाइहरूसँग, त्यस्तै छ।
त्यसरी मनाउँदै हुनुहुन्छ।
हजुर, जस तिज चाहिँ विशेष नै रहन्छ मेरो, तपाईँहरूलाई पनि थाहा छ। र म अब हाम्रो सङ्गीतकार गीतकार
तिजको पर्यायवाची भइसक्नु भयो क्या, अब पर्यायवाची भइसक्नु भयो
तिज र मन्जु पौडेल पर्यायवाची शब्द है।
त्यो चाहिँ अब बन्दैछु, त्यति भइसकेको त छैन, तर प्रयासमा छु म। जे होस् खोजिन्छु म तिजको बेलामा, त्यसले गर्दा पनि व्यस्त नै रहन्छु।
त्यो खोजिन्छु भन्नु नै पर्यायवाची हो मन्जुजी होइन। तपाईँले अब भन्न पाउनुहुन्छ बन्दैछु भनेर, हामीले त बनिसक्नु भयो भन्न पाइहाल्छौँ होइन अर्जुनजी।
पक्का भने।
र यता अब दिग्गजजीतिर लाग्छु म होइन, गीतहरू धेरै सृजना गरिरहनु भएको छ। अब अर्जुनजीले पनि भनिरहनु भयो तपाईँको अझै सृजनाहरू अझै दर्शक श्रोताले अझै पनि सुन्न हेर्न बाँकी नै छ होइन।
हजुर,
जस्तो गीतहरू सृजना गर्दाखेरि तपाईँलाई कुनै सिचुएसन चाहिन्छ अथवा एउटा कोठाभित्र बसेर अथवा हिँड्दा हिँड्दै कहाँ गएर के चाहिँ त्यस्तो के कुराले चाहिँ प्रभाव पार्छ तपाईँलाई?
यस्तो निश्चय नै एउटा हरेक सर्जकले त्यो सिर्जना गर्ने पाटो तरिका फरक फरक हुन्छ जस्तो लाग्छ।
हजुर
म चाहिँ प्राय जसो चाहिँ यात्रामा लेख्छु गीत।
हजुर
जस्तो अघि अघि दाइले भर्खरै भन्नुभयो क्याप्टेन फिल्मको रहर छ सँगै बोलको गीत, त्यो मैले काठमाडौँबाट घर जाने बेलामा मैले गाडीमा यात्रा गरेको बेलामा सायद यो मुगलिन नारायणगढ खण्डमा लेखेको थिएँ।
हजुर
यात्रामा मैले धेरै गीतहरू यात्रामा लेखेको छु र हो हल्लामा अथवा ग्यादरिङमा अथवा स्टुडियोमा गएर त्यसरी चाहिँ म गीत लेख्न सक्दिनँ।
हजुर हजुर हजुर
साथीहरूसँग बसेर पनि एकदमै कहिलेकाहीँ चाहिँ अब त्यो मुड हुन्छ, एउटा ठ्याक्क क्लिक गरिहाल्छ, त्यो अटोमेटिक आउँदो रहेछ, त्यसरी लेख्छु। र प्रायः जसो चाहिँ यात्रामा र कोठामा म एक्लै भएर आज शान्त वातावरणमा आज चाहिँ ल गीत लेख्छु भनेर प्रयास गर्दाखेरि चाहिँ म त्यति बेला गीत लेख्छु।
शान्त वातावरणमा।
र जब एउटा सिर्जना हुन्छ, जब गीत लेख्छु त्यति बेला यो सेटिस्फ्याक्सन लेभल असाध्यै माथि हुन्छ। साना साना कुराहरूमा नै एकदमै खुसी भइन्छ क्या, त्यो सिर्जना गरेको दिन जति खुसी चाहिँ अरू बेला लाग्दैन।
दिग्गज धौडारीलाई म गीतकार बन्छु अथवा गीत लेख्छु होइन, केही लेख्छु भनेर कुन बेला कति वर्ष अगाडि तपाईँलाई मनमा आयो अथवा तपाईँ संयोगवश बन्नुभयो, के छ?
यस्तो छ यसमा चाहिँ अब गीत सङ्गीत कविता यो पोइट्रीले सबैलाई छुन्छ, सबैलाई मनपर्छ।
हजुर।
म पनि सानै उमेरदेखि स्कुल लेभलदेखि नै कविता लेख्थेँ। प्राय कविता लेखिन्थ्यो, कवितामा पनि अब अलि देशभक्तिको त्यो तरिकाले लेखिन्थ्यो। जब म स्कुलबाट बाहिर आएँ एसएलसी पछि चाहिँ म चितवन आएँ। चितवनमा एकदमै गजलको माहौल थियो, त्यो अर्जुन दाईलाई राम्रोसँग थाहा छ।
हामी वीरेन्द्र क्याम्पसमा नै भेट भयो नि हाम्रो।
हो, अनि एकदम गजल लेख्ने हामी, अनि अर्जुन दाईसँग चाहिँ त्यति बेला भेट भयो, त्यो गजलकै माहौलमा गजलहरू हामीले त्यहाँ सुनायौँ, उहाँले सुन्नुभयो, त्यो एकदमै रमाइलो वातावरण पनि भयो। त्यसपछि दाई काठमाडौँ आइसके पछाडि चाहिँ ल दिग्गज भाइ गीत लेख्नु पर्यो अब भनेर उहाँले भन्नुभयो। अनि मैले फर्स्ट टाइम गीत लेखेको पनि अर्जुन दाईकै कारणले म गीत क्षेत्रमा आएको चाहिँ। गजलमा त म पहिलादेखि नै लेख्थेँ, पोइट्री म लेख्थेँ, र गीतमा म यहाँसम्म आइपुग्नुमा सबैभन्दा ठुलो र सबैभन्दा पहिलो हात चाहिँ अर्जुन दाईको छ। अब आज
धन्यवाद। म एउटा कुरो जोड्न चाहेँ।
म हजुरको कुरा एकछिन काट्छु अनि हजुरलाई गर्छु, किनभने समय थोरै छ होइन। दुईजनाकै टर्निङ पोइन्ट चाहिँ तपाईँ हुनुहुँदो रहेछ है यो बुझ्दाखेरि चाहिँ, किनभने
हो,
हो हो हो,
उहाँलाई एज अ सिङ्गर इस्टाब्लिस गर्ने पनि तपाईँकै गीत भयो उहाँलाई होइन।
एकदमै आज कस्तो संजोग जुराइदिनु भयो, तपाईँप्रति साँच्चै नै आभारी छु अनु।
त्यही त, अनि उहाँलाई पनि जे होस् एउटा गीतकारको रूपमा तपाईँले नै प्रस्तुत गर्नुभयो होइन, यसको लागि हामी पनि एकदम खुसी छौँ र आभार प्रकट गर्नुभएकोमा म झन् धेरै आभारी छु तपाईँप्रति।
वास्तवमा एउटा ऐतिहासिक इन्टरभ्यू पनि हुन्छ जस्तो लाग्यो मलाई, किन यसरी
अब अर्जुनजीको कुरालाई
पक्का पनि।
संजोग पनि जुट्दैन।
अर्जुनजी के जोड्न चाहनुहुन्थ्यो?
मलाई जस्तै के छ भने मलाई राम्रा गायक गायिका, राम्रा गीतकारहरू आज पनि उत्तिकै खाँचो छ। चितवनमा एउटा सुरेश पौडेल जो सिनर्जी एफएमका साथी हुनुहुन्छ, मसँग एकदम आत्मीय मित्र, भावना पाठक होइन, हामी मुक्त उदास, विमर्श कणेल, मुक्त उदासजी पनि गीतकार बनिसक्नुभयो।
हो हो, विमर्श कणेल।
हजुर
अनि त्यहाँ भेटिसकेपछि उहाँहरूले मलाई सुनाउनु थाल्नुभयो कि म आफू पनि त केही त लेख्छु।
हजुर,
सुनाउनु थालेपछि मैले के देखेँ भने ओहो, यो भाइहरू त साह्रै प्रतिभावान भाइहरू रहेछन्। अनि मैले ल अब फिल्ममा गीत लेख्नुपर्छ म भन्छु उहाँबाट है भनेर म आएँ र आइसकेपछि मैले आफै फलो गरेँ हो, मैले आफै फलो गरेँ हो।
ए हजुर हजुर, ल एकदम खुसी लाग्यो। जे होस् अर्जुनजीले कोही कोही त मैले तपाईँको सङ्गीतमा गीत उ गर्न चाहन्छु भनेर भन्नुहुन्छ, जे होस् तपाईँ आफैले फलो गरेर यस्ता राम्रा प्रतिभावान
यही मेहनत, यही बानी त अर्जुनजीको एकदमै उदाहरणीय छ त।
कलाकारहरू प्रस्तुत गर्नुभएको छ नेपाली साङ्गीतिक क्षेत्रमा, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र मलाई एकदम भित्रबाट चाहिँ एकदम आदेश आइसकेको छ, तपाईँहरूले बोलेको म काटिदिन्छु, दबाब आइसकेको छ।
हस्, धन्यवाद। दबाब दबाब।
यसलाई 2 घन्टा बढाउनु मिल्दैन।
तिनैजनालाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु भयो र जुन रूपमा सहकार्य तपाईँहरूको एकदमै फापिरहेको छ, दर्शक श्रोताले रुचाउनु भएको छ, अझै धेरै सफलता मिलोस्। तिनैजनालाई मुरी मुरी धन्यवाद छ।
Thank you, thank you so much Image Channel परिवार, अनु लगायत सम्पूर्ण उकाली ओह्राली टिमलाई।
हस्, धन्यवाद, धन्यवाद।
अब पनि कार्यक्रमबाट बिदा माग्नुपर्छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो तपाईँले युट्युबमा हेरेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भने हामी चारैजनालाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभसँग बितोस्, सधैँ हाँसी खुसी रहनुहोला। नमस्कार।